रोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र सहकारी सम्बन्धी कुराकानी लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट। राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 को दफा 7 ठ अनुसार केन्द्रीय सहकारी संघका अध्यक्षहरूले आफू मध्येबाट निर्वाचन गरेका दुईजना सदस्यहरू बोर्डको कार्यकारी समितिमा रहने व्यवस्था रहे बमोजिम मिति 2081 भदौ 27 गते केन्द्रीय सहकारी संघहरूका अध्यक्षहरूको उपस्थितिमा बोर्डको सभाहलमा भएको निर्वाचन मार्फत 2 वर्षका लागि बोर्डको कार्यकारी समितिको सदस्यको रूपमा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेडका अध्यक्ष श्री चन्द्रप्रसाद ढकाल र कृषि बिउ तरकारी तथा फलफूल केन्द्रीय सहकारी संघ लिमिटेडका अध्यक्ष श्री विनोद पराजुली निर्वाचित हुनुभएको छ। निर्वाचन कार्यक्रममा केन्द्रीय सहकारी संघहरू मध्येबाट 1 चन्द्रप्रसाद ढकाल अध्यक्ष, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड, 2 विनोद पराजुली अध्यक्ष, कृषि बिउ तरकारी तथा फलफूल केन्द्रीय सहकारी संघ लिमिटेड र 3 रामचन्द्र सिंह कुशवाहा अध्यक्ष, केन्द्रीय उखु उत्पादक सहकारी संघ लिमिटेडहरूले उम्मेद्वारी दिनुभएको थियो। निर्वाचन प्रणाली मार्फत दुईजना सदस्यहरू चन्द्रप्रसाद ढकाल र विनोद पराजुली निर्वाचित हुनुभएको थियो। निर्वाचित हुनुभएका सदस्यहरूलाई बोर्डका सहअध्यक्ष श्री मित्रराज दवाडी र सदस्य सचिव डाक्टर खगराज शर्मा लगायत सम्पूर्ण केन्द्रीय सहकारी संघका अध्यक्षहरूले बधाई तथा शुभकामना दिनुभएको थियो भने निर्वाचन अधिकृतले प्रमाणपत्र प्रदान गर्नुभएको थियो। दर्शक महानुभावहरू, अब प्रस्तुत गर्दैछौँ सहकारीका समसामयिक विषयमा राष्ट्रिय सहकारी विकास बोर्डका सदस्य सचिव डाक्टर खगराज शर्मासँग हाम्रा सहकर्मी साथी बुद्धनारायण श्रेष्ठले गर्नुभएको कुराकानी।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा सन्दर्भ सहकारीको सन्दर्भ सहकारी क्षेत्रको प्रवर्धन र विकासका लागि हाम्रा सहकारीका सरकारवाला निकायहरूको योजना र कार्यक्रमहरूको आज हामी यिनै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। आजको सहकारी सम्बन्धी कुराकानीमा हामीसँग हुनुहुन्छ राष्ट्रिय सहकारी विकास बोर्डका नवनियुक्त सदस्य सचिव डाक्टर खगराज शर्माज्यू। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
मैले कार्यक्रमको सुरुवात यहाँको पृष्ठभूमिबाट गर्न चाहे।
हजुर हजुर, भन्नुहोस्।
सहकारीमा त यहाँले PhD पनि गर्नुभएको छ नि।
हो हो।
पक्कै पनि उच्च शिक्षा हासिल गरिसकेपछि बुझाइमा पृथकता आउँछ।
हो।
सहकारीको बुझाइमा केही त्यस्तो पृथकता तपाईँले पाउनुभयो?
यो यस्तो पनि रहेछ। यो अहिले चाहिँ जसले सहकारीप्रति गहिराइमा हुनुहुन्छ, सहकारी बुझ्नु भएको छ र यो हायर एजुकेसनमा विशेष गरी रिसर्चमा गइसकेपछि अलिकति फरक ढङ्गले यसलाई चाहिँ यसको वस्तुनिष्ठ भएर यो सहकारीका सात सिद्धान्त, यसका चाहिँ मूल्य मान्यताहरूसँग कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा त्यो अलिकति माइन्ड सेटअप चाहिँ त्यो दिमागले हिट गरिरहन्छ र त्यो गर्नुपर्छ भन्ने भावना चाहिँ अन्तरात्माले केही कुरा डाइभर्ट हुन थाल्यो भने त्यो चाहिँ गलत हो, यसलाई चाहिँ ठिक ट्र्याकमा ल्याउनुपर्छ, यो कुरा ठिक हो, यो बेठिक हो भन्ने बारेमा अलिकति आफूलाई एउटा अन्तर्मनबाट एउटा चेतनाको विकास चाहिँ हुँदो रहेछ।
यहाँलाई त राज्यले हालै मुलुकको सहकारी क्षेत्रको नीतिगत रूपमा सरकारलाई सहयोग गर्ने प्रवर्धनकारी निकायको रूपमा चाहिँ राष्ट्रिय सहकारी विकास बोर्डलाई स्थापना गरेको छ।
हजुर हजुर हो,
त्यसको सदस्य सचिवको रूपमा यहाँलाई नियुक्त गरेको छ 4 वर्षको लागि।
हजुर हजुर हो, हजुर हो।
बोर्डको काम कर्तव्य र अधिकारबारे चाहिँ के भन्नुहुन्छ?
बोर्ड नेपालको सन्दर्भमा बोर्ड चाहिँ मैले पहिला पनि भन्ने गरेको थिएँ, बोर्ड एउटा चाहिँ राज्यको थिङ्क ट्याङ्क हो। विशेष गरिकन यसलाई मैले चाहिँ समरीमा हेर्दाखेरि चाहिँ यसका बोर्डका काम कर्तव्य अधिकारहरूलाई नीति निर्माण गर्ने र कार्यान्वयन गर्ने कुरामा खास गरी नेपाल सरकारलाई यसले सघाउने कुरा नै हो र यो कुरातर्फ बोर्ड चाहिँ जानुपर्छ, यसमा लागेको छ र केही लाग्न बाँकी भए हामी लाग्नुपर्छ भन्ने छ। दोस्रो कुरा अध्ययन अनुसन्धान गर्ने कुरा हो। अध्ययन अनुसन्धानलाई अलिक गहिराइमा लानुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दा अहिले पनि हाम्रो समग्र अभियानले गरिरहेका कर्महरू ठिक छन् कि छैनन्, अभियान कुन कसरी गइरहेको छ त्यसको बारेमा अध्ययन अनुसन्धान छ। व्यावसायिकतामा सहकारीका व्यवसाय असफल छन् भनेर चाहिँ एउटा बाहिर चाहिँ एउटा हल्ला आउने गर्छ भन्ने बारेमा पनि हामी अध्ययन अनुसन्धान गर्न जरुरी छ। आफ्नो कोष परिचालन गरेर कोष मार्फत चाहिँ सहकारीहरूलाई प्रबन्धन गर्ने काम गरिरहेको छ। सूचना र सञ्चारको माध्यमबाट सहकारीलाई प्रबन्धन गरिएको छ। यी सबै कामका निम्ति हामीले चाहिँ जस्तो यो हाम्रो कार्यविधि, हाम्रो चाहिँ जुन रणनीति योजनाले पनि यी कुरालाई प्रश्न पारेको देखिन्छ। प्रवर्धनसँग जोडिएका कुराहरू, अब यो सहकारी आन्दोलनसँग समन्वयकारी एउटा पुलको काम गर्ने कुरा, किन भन्दाखेरि कहिलेकाहीँ सरकारी निकाय ब्युरोक्रेसी एकातिर गइरहेको हुन्छ, त्यसपछि गएर चाहिँ अभियान एकातिर हुन्छ, त्यसलाई चाहिँ मध्यस्थता गरिदिने काममा पनि हाम्रो भूमिका चाहिँ महत्त्वपूर्ण छ। समष्टिगत रूपमा हेर्दाखेरि यहाँले भने जस्तै नीति निर्माण गर्ने र प्रवर्धन गर्ने यो दुइटै कुरा नै मुख्य महत्त्वपूर्ण कुरा हुन्।
अहिले जुन किसिमको बोर्डको अवस्था छ, यहाँले भनिरहनु भएको छ बोर्डले पाएको अधिकार भनेको नीतिगत रूपमा सरकारलाई सहयोग गर्ने र प्रवर्धन गर्ने हो।
हजुर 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 हो।
अब यहाँको केही त्यस्तो योजना भिजन छ, अब बोर्डलाई चाहिँ यसरी अगाडि बढाउन पाए हुन्थ्यो, बोर्डले चाहिँ यस्तो काम गर्न पाए हुन्थ्यो भनेर त्यस्तो छ?
मलाई के लाग्छ भने नि अहिले पनि यो पोलिसीहरू बाहिर बाहिर बनिरहेका छन्। कहिलेकाहीँ कतै चाहिँ एउटा कन्सल्ट्यान्टले पोलिसी बनाइदिएर क्याबिनेटमा पनि छिर्ने परिस्थिति बन्दा रहेछन्। कतिपय ठाउँमा चाहिँ कुनै एउटा अभियानको कुनै एउटा मतलब सङ्घले त्यो पोलिसी बनाउने ल्याएर छिराउने प्र्याक्टिस देख्दैछु मैले। कतिपय हाम्रा बनेका ऐन कानुनहरूमा नै खास खास कुनै कुनै क्षेत्रको इन्फ्लुएन्स देखिन्छ क्या। त्यो ऐनहरूमै हेर्दाखेरि चाहिँ कहीँ यसो पढ्यो, ऐनको सुरुदेखि अन्त्यसम्म पढ्यो भने विभिन्न ठाउँमा विभिन्न चाहिँ क्षेत्रको इन्फ्लुएन्स देखिन्छ। यस अर्थमा मलाई के लाग्छ भने नीति नियम बनाउने कुराको नेतृत्व हामीले लिनुपर्छ, यो बोर्डले लिनुपर्छ र यो सरकारले पनि यो बोर्डलाई दिनुपर्छ। र नीति नियम निर्माण गर्ने बरु बोर्डले चाहिँ एक्सपर्टहरू ल्याउँछ, हामीले आफूले आफ्नो एक्सपर्टिजलाई प्रयोग गर्छौँ, बाहिरबाट हायर गर्छौँ। यति मात्र होइन, अभियानलाई पनि सहभागी बनाउँछौँ, राज्यका ब्युरोक्रेसीका आवश्यक सरोकार राख्नेहरूलाई पनि सहभागी बनाउँछौँ। तर नीति बनाउने कुरा र त्यो एउटा ड्राफ्ट तयार गरेर ड्राफ्टलाई एउटा स्टेजमा लैजाने आवश्यक छलफल गरेर त्यसलाई क्याबिनेटसम्म लाने कुराका निम्ति पोलिसी निर्माण गर्ने कुराको नेतृत्व बोर्डले लिनुपर्छ भन्ने मलाई लाग्छ। अध्ययन अनुसन्धानको क्षेत्र वास्तवमा हामीले रिसर्च बेसमा चाहिँ प्रोग्रामहरू बनाएर जान जरुरी देखियो। अहिले चाहिँ सहकारी प्रोग्रामहरू, अब मान्छे एउटा सहकारीको अभियान राख्छ, म कतिपय कुरामा भुक्तभोगी नै छु, मेरो नेतृत्वमा पनि कतिपय प्रोजेक्टहरू अगाडि बढाउँ भनेर हामी लागेका थियौँ। रूपन्देहीमा एउटा प्रोजेक्ट अगाडि बढेर केही दिनमै त्यो एउटा फाइनल स्टेप जाँदैछ। तर मलाई धुरन्धर भनेका अभियन्ताहरूले के भन्नु भने, डाक्टर साहब तपाईँ चाहिँ प्रोजेक्टको नेतृत्वमा त लागिरहनु भएको छ, एउटा प्रोजेक्ट चलाउँछु भन्नुभएको छ, तर सहकारी व्यवसाय असफल छ क्यारे, यो कसरी तपाईँ पार लाउनुहुन्छ र भनेर भनेका स्थितिले पनि मलाई अझ हिट गरेको छ कि यस्ता प्रोजेक्टहरू अझ धेरै चलाउनुपर्छ। अर्थात् रिसर्च बेसमा हामीले काम गर्न जरुरी छ। त्यो चाहिँ हाम्रो अबको यो हामीले यो 4 वर्षमा अलिकति रिसर्च ओरिएन्टेड रहेर चाहिँ प्रोजेक्टहरूलाई अगाडि बढाउनुपर्छ भनेर मैले यो हो डाटा, एकदमै डाटाको खाँचो।
हामीलाई डाटाको खाँचो छ नि त योजना बनाउनलाई।
त्यसो भएर मैले एउटा चाहिँ कुरा पनि अगाडि सार्ने प्रयत्न गरेको छु। यो हामीले चाहिँ परियोजना ब्याङ्कका रूपमा अगाडि बढाउँ र हामीले रिसर्च गरेर केही परियोजनाहरू ल्याउँ, ती परियोजनाहरू वास्तवमा भायबल छन्। ती परियोजना जुन परियोजनाहरू हाम्रो लागि चाहिँ भायबल छन्, सहकारी क्षेत्रलाई भायबल छन्, हाम्रो भूगोल, हाम्रो मानिसहरूको बसोबास, उनीहरूको आम्दानीको अवस्था, उनीहरूसँग भएको क्षमता, उनीहरूसँग भएको स्किल, वित्तीय क्षमता, अरू आफ्ना वरिपरि भएका साधन स्रोतहरू, त्यो सबै कुरालाई लिएर चाहिँ उनीहरूको एउटा अध्ययनका आधारमा ठुल्ठुला महत्त्वाकाङ्क्षी परियोजना बनाउनु परेको छैन। हामीले चाहिँ एउटा कमसेकम 20-30 लाख, 50 लाख, 1 करोडदेखि 5 करोडसम्मका प्रोजेक्टहरू हामीले कमसेकम 15-20वटा, 20-25वटा हामीले प्रोजेक्टहरू बनाउनु, नेपालको भूगोललाई समेटेर त्यस्ता प्रोजेक्टहरूको ब्याङ्कको रूपमा हामीले बनाउँ र त्यो ब्याङ्कलाई हामीले चाहिँ हामीलाई सरकारलाई आह्वान गरौँ, ल अब यो प्रोजेक्टहरू तिमीहरू चलाऊ, भनेर हामीले टेक्निकल सपोर्ट पनि गरौँ उनीहरूलाई, हामीले चाहिँ केही फाइनेन्सियल सपोर्ट पनि गरौँ र हामीले मात्रै नगरौँ कि स्थानीय पालिका, प्रदेश सरकार र सङ्घीय सरकारका पनि सहयोग गर्ने निकायहरूलाई समेत हामीले के गरौँ भन्दा यो प्रोजेक्ट हामीले चाहिँ आइडेन्टिफाई गरेको प्रोजेक्ट हो, यस कारणले यो भाइबल छ, तपाईँहरूले यसलाई सहयोग गर्नुहोस् भनेर हामीले डोनर एजेन्सीहरूलाई समेत हामीले पनि फेसिलिटेट गरेर त्यसरी एउटा परियोजना ब्याङ्क स्थापना गरेर गयो भने पनि हुन्छ भन्ने पनि मेरो एउटा दृष्टिकोण हो। अर्को हामीलाई के लाग्छ भने वास्तवमा हामीले अध्ययन गर्ने त भन्यौँ, रिसर्च गर्ने भन्यौँ, रिसर्च गर्नलाई चाहिँ एउटा अध्ययन गर्ने राम्रो पुस्तकालय, सहकारीको पुस्तकालय कहाँ छ भनेर हेऱ्यो भने हामीले सहकारीको पुस्तकालय भेटाउन सक्दैनौँ।
छैन, नेपालमा त छैन।
त्यस अर्थमा अब त्यो सहकारीको पुस्तकालय अध्ययन अनुसन्धान गर्ने चाहिँ एउटा कामको जिम्मेवारी लिएको हाम्रो अर्गनाइजेसनले एउटा राम्रो सहकारीको अध्ययन गर्ने पुस्तकालय आधुनिक एउटा ई लाइब्रेरीको रूपमा हामीले चाहिँ विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको जग बसाल्ने काम गर्नुपर्छ। हुन त हामीसँग अहिले पनि अलरेडी पुस्तकालय छ र हामीले सूचना सञ्चारको रूपमा जुन काम गरिरहेका छौँ यसलाई पनि अलिकति मोडर्नाइज गरेर अब हामी टेक्नोलोजीले फड्को मारिसकेको छ, फड्को मारिसकेको हुनाले हामीले चाहिँ यो एउटा चाहिँ अनलाइनबाट अथवा एउटा भनौँ न फरक ढङ्गले चाहिँ हामीले हो समय सानो धन्दाले जानुपर्छ भन्ने कुरामा पनि मलाई चाहिँ लाग्छ।
समय सान्दर्भिक त विस्तार गर्नु पर्यो नि।
त्यो मेरो अहिलेको चाहिँ आफ्नो सोच हो।
सहकारी अभियानबाट एउटा गुनासा, एउटा अपेक्षा भनौँ, त्यो सुनिरहन्छ।
हजुर
बोर्डप्रति उनीहरू अलि आशावादी छन् सहकारी सङ्घ संस्थाहरू।
हजुर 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 हो हो।
ती कुरालाई मध्यनजर गरेर बोर्डको यसपालिको कार्यक्रमहरू के के छन्?
अब हामीले चाहिँ यो के चाहिँ छ भन्नुहुन्छ भने जनगुनासाहरू, जनअपेक्षाहरू वास्तवमा धेरै नै छन्। किन एउटा प्र्याक्टिस के रह्यो भने मानिसहरूलाई अनुदान लिने, अनुदान पाइयो भने काम गर्ने, नत्र नगर्ने। सहकारी अभियान पनि त्यस्तो देखियो। अहिले चाहिँ हामीले भन्छौँ नि ठुलो सङ्ख्यामा सहकारी भन्छौँ, त्यो सहकारीको एउटा हिस्सा त अनुदान खानका लागि बनाइएका सहकारी छन्। त्यस्ता अपेक्षाहरूलाई अब हामीले अनुदान दिएर चाहिँ जाने कुरालाई अन्त्य गर्नुपर्छ भन्ने म लाइनमा छु। त यसो भनिरहँदा अनुदानलाई अन्त्य गर्ने भनेको होइन, अनुदान खानका लागि बसेकाहरूलाई अन्त्य गर्नुपर्छ भन्ने लाइन हो।
तर तिनीहरूको चाहिँ फिल्टर चाहिँ हुनु पर्यो।
र हामी हो हुनुपर्छ, गर्नुपर्छ। अब अहिले हामीसँग हेर्दाखेरि यो अब मैले अहिले सुनिरहेको छु अथवा अभियानबाट पनि आइरहेको छ, 47 48वटा अन्तर सम्बन्धित कानुनहरूले हामीलाई विभिन्न ठाउँमा बाधा अडचन राखिरहेको छ भन्ने छ। ती बाधा अडचन राखिरहेका 48वटा कानुनहरूलाई र अरू पनि कानुनहरू होलान्, किन भन्दा निश्चित समयको अध्ययनमा निश्चित एउटा दुईवटा संस्थाको अध्ययनमा भेटिएका हुन्, अरू पनि कानुनहरू होलान्। त्यस्ता बाधा अडचन फुर्काउने कानुनहरूलाई हामीले व्यवस्थित गर्नुपर्ने कुरा जुन नीति निर्माण गर्ने हाम्रो कार्ययोजनासँग रहेर र हाम्रा आन्तरिक नीति नियमहरूलाई चुस्त दुस्त बनाएर जाने कुरासँग जोडिन्छ। र जन अपेक्षासँग जोडिएकै विषयलाई हेर्ने हो भने अब हामीले कोष परिचालन गर्ने गरेका छौँ। कोष मार्फत धेरैभन्दा धेरै व्यावसायिक कामका लागि लगानी होस् भन्ने चाहना उहाँहरू राख्नुहुन्छ। तर कोषलाई सदुपयोग गर्नुहुन्छ कि गर्नुहुन्न, सदुपयोग भएको छ कि छैन, हाम्रो इतिहास के छ, हामीले कति पर्सेन्ट चाहिँ सक्सेस छौँ, हामीले लगानी गरेका, हामीले कोष दिएकाहरूबाट कतिको उहाँहरूले रिटर्न गरिरहनु भएको छ, आफ्नो जीवन कतिको सुदृढ बनाउनु भएको छ, आफ्नो सदस्यको जीवन कतिको सुदृढ बनाउनु भएको छ। फेरि त्यति मात्र होइन कि त्यो कोष लैसकेपछि त्यसको त यो संस्था जसले दिएको छ माउलाई त सिद्धार्थ गर्नु भएन नि त।
भएन।
धेरै राम्रा उदाहरण छन्, यसो होइन कि हामीले लगानी गरेका कुराहरू फेलियर छन् भन्न खोज्दै छैन मैले। हामीले लगानी सफलै ठाउँमा सफल हुने गरी सफल छन् भनेर लगानी गरेका छौँ र फेरि उहाँहरूले हामीलाई धितो पनि दिनुभएको छ। फेरि हाम्रा पैसा चाहिँ डुब्दैछन् भने चाहिँ होइन, हामीले धितो दिनुभएको छ, सुरक्षित छन्। तर चाहिँ सुरक्षित चाहिँ हामी धितो लिलामी गरेर चाहिँ पैसा असुल्ने भन्दा पनि उहाँले कमाएर चाहिँ दिने परिस्थिति निर्माण कसरी गर्न सकिन्छ, कतै हामीले टेक्निकल सपोर्ट दिए नदिएर हो कि, कतै उहाँलाई पोलिसीका कारणले अप्ठ्यारो परेर हो कि भन्ने कुरालाई चाहिँ हामीले चाहिँ जानुपर्छ भन्ने कुरा हो। त्यसो मलाई त्यस्तो लाग्छ होइन। प्रवर्धनका काममा अरू पनि के के हुन सक्छन्, जस्तो हामी सूचना मिडियाबाट एउटा प्रवर्धनात्मक काम गरेका छौँ अथवा कोष मार्फत हामीले गरेका हौँला अथवा केही तालिमहरूका लागि हामीले सपोर्टिङ गरेका हौँला। तर त्यति मात्र नभएर हामीले अब चाहिँ अरूसँग टाइप गरिदिने, जस्तो एउटा कुनै एउटा विदेशी एजेन्सी छ, विदेशी एजेन्सी छ भने त्यो एजेन्सीसँग एउटा आइएनजिओ छ वा अरू कुनै संस्था छ, त्योसँग पनि हाम्रा सदस्य सहकारीहरूलाई टाइअप गरिदिने कुरा, सरकारका स्थानीय पालिकाहरूसँग पनि यसरी जानुपर्छ है भन्ने कुराहरूलाई पनि सहकार्य गर्ने कुरातर्फ पनि हामीले हाम्रो कार्ययोजना अझ थपेर जाने कुरा गर्नुपर्छ भन्ने लाग्छ। मलाई एउटा कुरा अहिलेसम्म पनि कार्यान्वयन नभएको जस्तो देखिरहेको छु, जुन चाहिँ विभिन्न कम्पनीहरू, सङ्घ संस्था, विभिन्न चाहिँ सरकारी गैर सरकारी निकाय सबैलाई सहकार्य गरेर उनीहरूको लगानीलाई चाहिँ सहकारीमा लगानी गर्ने परिस्थिति निर्माण गर्ने कुरा सहकारी विकास बोर्ड ऐनमा व्यवस्था छ। तर तर सहकारी ऐनले चाहिँ कम्पनीसँग सहकारी नगर भनेको छ। कतिपय कानुन, हाम्रै कानुन, सहकारीका कानुन पनि विरोधाभास छन्। त्यसो भएर हाम्रो कानुनले अहिले अन्तर्राष्ट्रिय क्षेत्रका कतिपय देशहरूमा हामी हेर्दछौँ, त्यहाँ के छ भन्नुहुन्छ भने सहकारीहरू कम्पनी कानुनसँग पनि रहेर काम गर्छन्। उनीहरूले कतिपय उनीहरूले आफू सहकारी सदस्य केन्द्रित रहेर कारोबार गरिरहेछन् र केही कुराहरू उनीहरू आफैले गर्न नसक्दाखेरि उनीहरू कम्पनीसँग पनि टाइअप गरेर काम गरिरहेछन्। कतै हामीले चाहिँ कम्पनीसँग जानै हुन्न भनेर खोजिएको गरिएको चाहिँ हाम्रो सहकारी ऐन चाहिँ कतै फरक हो कि, त्यसपछि हाम्रो चाहिँ बोर्डले ल्याएको ऐन ठिक हो कि, बोर्डको ऐनले त त्यो भनेको छ कम्पनीसँग सहकारीलाई टाइअप गर, बोर्डले सहजीकरण गर र कम्पनीहरूलाई पनि ल्याएर जोडेर व्यवसाय गर, ठुल्ठुला व्यवसाय गर, कारोबार गर, उद्योग चलाऊ भनेको छ। त्यो कुरालाई पनि हामीले अब अलिकति एउटा पुनर्जागरण गराएर त्यसलाई चाहिँ कति यो सुसुप्त अवस्थालाई चाहिँ हामीले बाहिर ल्याउन नसकेको अवस्था हो कि, त्यसलाई पनि अगाडि बढाउनु पर्छ कि भन्ने मलाई लाग्छ।
अहिले मुलुकमा जुन किसिमको सहकारी क्षेत्रमा समस्या देखेका छन्, कसरी बुझ्नु भएको छ यो परिवेशलाई?
हजुर, यो सहकारी क्षेत्रमा समस्या त छ, तर समस्या चाहिँ के छ भन्नुहुन्छ भने यो समस्या समाधान गर्न नसकिने समस्या चाहिँ होइन। सहकारी क्षेत्रलाई अझ चाहिँ राम्रोसँग अगाडि बढाउनलाई यो योजनाले, यो पञ्चवर्षीय योजनाले पनि अपेक्षा राखेको छ। त्यसपछि गएर चाहिँ हाम्रा अरू क्षेत्रले पनि अपेक्षा र आम मानिसमा पनि त्यो अपेक्षा छ।
अपेक्षा छ,
तर त्यो अपेक्षाका बिचमा अहिले सहकारी क्षेत्रमा के आइदियो भन्दाखेरि चाहिँ केही मान्छे, फ्रड मान्छे भन्छु मैले त्यस्ता मान्छेलाई, जो मानिसहरूले सहकारीको एउटा चाहिँ नाम, सहकारीको बोर्ड, सहकारीको झुन्डाए देशका विभिन्न ठाउँमा उनीहरूले शाखा खोले, उनीहरूले आफ्नै शाखा खोले वा नपायो भने उसले चाहिँ विभिन्न नाममा सहकारी दर्ता गर्यो। जस्तै चाहिँ पोखरामा एउटा दर्ता गर्यो, अनि अर्को चाहिँ बुटवलमा दर्ता गर्यो, अर्को नारायणगढमा दर्ता गर्यो, अर्को काठमाडौँ दर्ता गर्यो, तर मान्छे उही छ, उनीका चाहिँ हाँगाबिँगा छन्। यसरी उनीहरू जाँदाखेरि के भइदियो त भन्दाखेरि यसले के चाहिँ अवस्था परिस्थिति निर्माण गर्यो भन्दा उनीहरूले जनतासँग पैसा उठाए, त्यो पैसालाई उनीहरूले चाहिँ आफ्ना निजी स्वार्थका निम्ति लगानी गरे, जानी जानी लगानी, बुझेरै लगानी गरे उनीहरू।
जानी जानी
त्यो प्रवृत्तिले गर्दा सहकारीहरू अप्ठ्यारोमा पर्न जाँदैछन् र त्यो प्रवृत्तिलाई हामीले कसरी निरुत्साहित गर्ने। अर्को एउटा एकदमै राम्रोसँग सञ्चालन भइरहेका सहकारीहरू ग्रामीण क्षेत्रमा, खास गरी सहरी क्षेत्रमै भए पनि समुदायमा आधारित रहेर सञ्चालित सहकारीहरूमा त्यस्तो कुनै अप्ठ्यारो छैन। तर एउटा अवस्था यदि हामी सबै मिलेर, अब हामी पनि राज्यको एउटा अङ्ग हौँ, सहकारी मन्त्रालय छ, त्योसँग जोडिएका अरू विङ छन्, प्रदेश र स्थानीय तहमा सहकारीसँग जोडिएका अङ्गहरू छन्, यी सबै एकजुट भएर युनानिमसली हामीले चाहिँ यस्ता प्रवृत्तिलाई छिटै कन्ट्रोल गरेनौँ भने अब मानिसहरूले राम्रा सहकारीहरूमा पनि पैसा जमा गर्न छोडे, उनीहरूले हो सदस्यहरू विश्वास गर्दैन।
विश्वास त गुमाउँदैछन्।
यो परिस्थिति निर्माण भयो। यो परिस्थिति निर्माण गर्नका निम्ति मुख्य चाहिँ तिनै बदमास मानिसहरू हुन् जसले चाहिँ सहकारीको ब्रान्डमा अरू गलत काम गरे। अब हामीले राज्य संयन्त्र मिलेर चाहिँ यो प्रवृत्तिलाई छिटै अनुगमन गर्नुपर्छ। मैले एउटा अनुगमन गर्नका लागि वास्तवमा एकैचोटि इमिडिएट रेस्पोन्स गर्ने हो भने वार्ड तहमा एउटा अनुगमन संयन्त्र बनाउनुपर्छ। वार्ड तहमा अनुगमन संयन्त्र वार्ड अध्यक्ष वा उसको प्रतिनिधिको संयोजकत्वमा हामीले प्राविधिक, केही प्राविधिक, त्यहाँको वार्डको कर्मचारी र त्यसपछि गएर चाहिँ एकजना सहकारी अभियानको मान्छे राखेर त्यो वार्डमा भएका सहकारीहरूलाई एउटा फर्मेट हामीले दिन सक्छौँ, केन्द्रले दिनुपर्छ, त्यो फर्मेटमा उसले अनुगमन गर्छ र पालिका स्तरको अनुगमन समिति हुन्छ, उपमेयरको संयोजकत्व, उपमेयर वा उपाध्यक्षको, त्यहाँ पनि एउटा अभियान प्राविधिक सबै सहितको हुन्छ। त्यो मार्फत उसले रिकमेन्डेसन गर्छ। रिकमेन्डेसन गरेको खराब निस्केको छ भने केन्द्रीय अनुगमन टिम बनाएर, केन्द्रमा टेक्निकल टिम बनाएर, एउटा टेक्निकल विङ्स बनाएर त्यो विङ्सले तत्काल उसलाई चाहिँ अनुगमन गरेर ठिक ढङ्गले जाने हो भने हामी एक वर्षमा सबै सहकारीलाई राम्ररी अनुगमन गर्न सक्छौँ र सबै सहकारीलाई राम्ररी अनुगमन गरेर राम्रालाई पृष्ठपोषण दिने, के के सुधार्नुपर्छ सुधार्न लगाउने, नराम्रालाई ठाउँको ठाउँ कारवाही गरेर त्यसलाई चाहिँ त्यसको सबै सम्पत्तिलाई हामीले ठिक ढङ्गले लैजाने परिस्थिति निर्माण गर्नुपर्छ। गर्न खोज्दा खोज्दै, गर्न अगाडि लाग्दा लाग्दै कतिपय ढङ्ग नपुर्याएर बिग्रेकाहरूलाई हामीले यसरी गर्नुहोस् भनेर उनलाई प्राविधिक ज्ञान दिएर हामीले अगाडि बढाउने हो भने एक वर्षमा हामीले यो चाहिँ यसलाई ठिकठाकमा ल्याएर अनि एउटा सहकारीको मुभमेन्टलाई जसरी संविधानले भनेको छ त्यो तहले अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ।
अहिले सहकारी अभियानमा एउटा कुरा भनाइ भनौँ वा भाषण चाहिँ कार्यक्रमहरूमा निकै सुन्ने गरेको पाइन्छ।
हजुर,
हाम्रा सहकारीका अगुवाहरूले चाहिँ भन्ने गर्छन्, सहकारी भनेको समाजवाद उन्मुख अर्थतन्त्रको एउटा आधार हो, हाम्रो अर्थतन्त्रको बलियो खम्बा हो भनेर भन्छन्। के त्यो भनाइ अनुसार हाम्रा सहकारी अभियानले काम गरेको पाउनुहुन्छ तपाईँले?
बडो महत्त्वपूर्ण र मार्मिक कुरा गर्नुभयो यहाँले। के छ भन्नुहुन्छ भने र सहकारी चाहिँ त्यो के अरे समाजवाद उन्मुख हो। र त्यो हाम्रो सहकारी ऐन 2074 ले पनि त्यो कुरा राखेको छ। तर हाम्रो जुन गराई, हाम्रा पोलिसी, यसको उद्देश्य, यसको वास्तविक मनसाय, हाम्रा सहकारीका अन्तर्राष्ट्रिय जुन 7वटा सिद्धान्त छन्, यो सबै कुराको मर्म भाव चाहिँ समाजवाद उन्मुखतिर जाने नै हो। तर हामीले चाहिँ हाम्रो यहाँको सञ्चालनमा स्वार्थ केन्द्रित अभियानहरू भइदिँदाखेरि अभियानमा रहने जुन पात्रहरूमा स्वार्थीपन बढी हुन जाँदाखेरि कतिपय चाहिँ के छ भने राजनीतिक स्वार्थ छ, कतिपय आफ्नो चाहिँ सङ्घ बलियो बनाउने नाममा अरूलाई चाहिँ इग्नोर गर्ने छ। यस अर्थमा हाम्रा राष्ट्रिय पार्टीहरूले नै यो कुरालाई एउटा कमिटमेन्ट गर्नुपर्छ, एजेन्डा कमिटमेन्ट गर्नुपर्छ।
एउटा एजेन्डै बनाएर अगाडि बढाउनु पर्यो।
र हामीले राजनीतिक फिल्डमा जाँदा राजनीति गरौँला, भोट हाल्ने बेलामा गरौँला, चुनावका बेलामा गरौँला, तर हामी जब सहकारीभित्र प्रवेश गर्छौँ, सहकारीमा आउँछौँ, सहकारीका अभियानमा जोडिन्छौँ, त्यति बेला चाहिँ हामीले जे जिम्मेवारीमा हो त्यो जिम्मेवारीका निम्ति चाहिँ राजनीति झोलालाई बाहिर राखेर जाने परिस्थिति निर्माण गर्नुपर्छ भन्ने कुराको एउटा साझा कमिटमेन्ट पहिला राजनैतिक दलहरूले निर्माण गरेर अनि कसैले पनि कसैलाई नचलाइकन जाने परिस्थिति निर्माण गर्न सक्ने हो भने यसले चाहिँ नेपालको सहकारी अभियान र नेपालमा एउटा सुन्दर भविष्य, आम यो नागरिकहरूको 3 करोड नागरिकहरूको सुन्दर भविष्य निर्माण गर्नका लागि सहकारी आफैमा एउटा सबल सक्षम र यो खम्बाका रूपमा जुन हामी 3 खम्बे भनेका छौँ, हिस्सा त 33% लिनुपर्ने हो, तर हामीले चाहिँ अहिले चाहिँ जिडिपीमा 4-5% भनिरहेका छौँ, तथ्याङ्क त्यही पनि अझै राम्रो लिन बाँकी छ।
हो नि।
यस अर्थमा हामी चाहिँ कमसेकम पनि 20-25% चाहिँ हिस्सा हामीले बनाउन सकिन्छ भन्ने मलाई लाग्छ।
अन्त्यमा सहकारी विकास बोर्डको औचित्यलाई अझ सबल बनाउँदै सहकारीहरूलाई मुलुकको विकाससँग जोड्दै अघि बढ्नका लागि अब यहाँको पहल र प्रयास चाहिँ के हुनेछ?
यो जतिसुकै भने पनि के रहेछ भने एउटा चाहिँ कानुन ठिकठाक पार्नुपर्ने रहेछ। कानुन ठिकठाक भएन भने चाहिँ त्यो कानुनमै टेकेर मान्छेले काम गर्दाखेरि बिग्रँदो रहेछ। र कानुन निर्माण गर्नका लागि राज्यलाई सघाउने नै अङ्गका रूपमा हामी भएको हुनाले हामीले चाहिँ कानुन निर्माण गर्ने कुरातर्फ हामीले इनिसिएसन लिने कुरा हाम्रो आफ्नो कामको रूपले लिन्छौँ। हाम्रो अग्र मन्त्रालय छ, मन्त्रालय र त्यहाँ रहेका सहकारीसँग जोडिएका अधिकारीहरूको पनि यो अङ्गले, यो हाम्रो अङ्ग हो राज्यको, र यो अङ्गले चाहिँ कानुन निर्माण गर्नलाई पर्याप्त योसँग जनशक्ति पनि छ, यसले क्षमता पनि राख्छ भन्ने कुराको उहाँहरूलाई राम्रै अनुभूति दिलाउनु पर्नेछ। र अभियानका अरू सारा अभियानलाई पनि यो कानुन बनाउने निर्माण गर्ने कुरामा चाहिँ यसै मार्फत नै हुनुपर्छ, राष्ट्रिय सहकारी विकास बोर्ड मार्फतै हुनुपर्छ र अरू हामीले त्यहाँ पृष्ठपोषण दिने भन्ने परिस्थिति निर्माण गरेर जाने कुरामा हामी सबै लाग्नुपर्छ। हामीसँग भएकै रिसोर्सलाई परिचालन गरेर र अरू सम्भावित रिसोर्सहरूलाई परिचालन गरेर हामीले चाहिँ उद्देश्य अनुरूप हामी चाहिँ अगाडि बढ्ने नै हिसाबले हामी अगाडि बढ्दाखेरि जान सक्दाखेरि हाम्रो यो बोर्डको पनि गरिमा बढेर जाने, राज्यको उद्देश्य पनि परिपूर्ति हुने र यहाँ रहेर काम गर्नेहरूका लागि पनि एउटा चाहिँ आफ्नो एउटा संस्थाप्रति, आफूले गरेको कामप्रति र चाहिँ आफू चाहिँ जहाँ छु त्यसले एउटा राम्रै कन्ट्रिब्युट गरेको छ भन्ने अनुभूति हुने परिस्थिति निर्माण हुन्छ र त्यसरी नै जानुपर्छ र जाने सोच राख्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, यहाँको कार्यकालको सफलताको शुभकामना दिँदै यहाँको समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। मैले पनि यो सन्दर्भका लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।